अध्याय 47। म पश्चिम फर्किएँ। भारत र अमेरिकामा मैले योगका धेरै पाठहरू दिएँ, तर म स्वीकार गर्छु कि हिन्दू भएर पनि अंग्रेज विद्यार्थीहरूलाई पढाउँदा म अस्वाभाविक रूपले खुसी हुन्छु। लन्डनमा मेरो कक्षाका विद्यार्थीहरू कदर गर्दै हाँस्न थाले। कुनै पनि राजनीतिक अशान्तिले हाम्रो योगको शान्तिमा बाधा पुर्याएन। भारत मेरा लागि अब एउटा पवित्र सम्झना भएको छ। यो सेप्टेम्बर 1936 हो। म 16 महिना अगाडि लन्डनमा फेरि प्रवचन दिन्छु भनेर गरेको एउटा प्रतिज्ञा पूरा गर्न बेलायत आएको छु। बेलायत पनि योगको अनन्त सन्देशलाई ग्रहण गर्न उत्सुक छ। संवाददाताहरू र सिनेमा समाचार बनाउने क्यामेराम्यानहरू मेरो ग्रसभेनोर हाउसको आवासमा ओहिरिए। वर्ल्ड फेलोसिप अफ फेथ्सको ब्रिटिस नेसनल कङ्ग्रेसले सेप्टेम्बर 29मा व्हाइटफिल्ड कङ्ग्रेसनल चर्चमा एउटा सभाको आयोजना गरेको थियो, जहाँ मैले एउटा गम्भीर विषय How Faith in Fellowship May Save Civilization, बन्धुत्वको विश्वासले कसरी सभ्यता बचाउन सकिन्छ माथि श्रोताहरू समक्ष प्रवचन दिए। क्याक्सटन हलमा मेरो 8 बजेको व्याख्यान सुन्न यति हुल भयो कि भिड विन्सर हाउसको सभागारमा मेरो 9:30 बजेको व्याख्यान सुन्न कुरिरह्यो। त्यसपछिका हप्ताहरूमा योग कक्षाहरूमा यति धेरै मान्छे जम्मा भए कि श्री राइटले अर्को हलको व्यवस्था गर्नु पर्यो। आध्यात्मिकताबारे अंग्रेजी दृढताको प्रशंसनीय प्रदर्शन हेर्न पाइयो। लन्डनका योगका विद्यार्थीहरूले म गएपछि निष्ठापूर्वक आफै मिलेर सेल्फ रियलाइजेसन फेलोसिप केन्द्रको स्थापना गरे। सम्पूर्ण युद्ध अवधिभर साप्ताहिक ध्यान सभाहरू गर्दै रहे। बेलायतको अविस्मरणीय यात्रा सप्ताहमा पहिले लन्डनको दृश्यावलोकन, त्यसपछि रमणीय ग्रामीण क्षेत्रको भ्रमण गरियो। श्री राइट र म भरपर्दो फोर्डमा बेलायती इतिहासका प्रसिद्ध कवि र वीर पुरुषहरूका जन्मस्थल र चिहानहरू हेर्न गयौं। हाम्रो सानो दल अक्टोबरको अन्त्यतिर ब्रिमेन जहाजमा साउथ ह्याम्पटनबाट अमेरिकाका लागि प्रस्थान गर्यो। न्युयोर्क बन्दरगाहमा भव्य स्ट्याच्यु अफ लिबर्टी हेरेर हाम्रो गलाबाट आनन्द तिरेकको उच्छ्वास निस्क्यो। प्राचीन माटोमा सङ्घर्ष गर्दा गर्दै हाम्रो फोर्ड अलिक कुच्चिएर थोत्रो देखिए पनि अझै बलियो थियो। यसैले हामीलाई महाद्वीपको पुछारबाट क्यालिफोर्नियासम्म पुर्यायो। सन् 1936 को अन्त्यतिर लौ माउन्ट वासिङटन सेन्टर आइपुग्यो। लस एन्जलस सेन्टरमा वर्षको आखिरी दिनको समारोह हरेक वर्ष 8 घण्टाको सामूहिक ध्यानका रूपमा डिसेम्बर 24 आध्यात्मिक क्रिसमसका दिन मनाइन्छ। भोलिपल्ट भोज गरिन्छ, सामाजिक क्रिसमस। यस वर्षको समारोहमा भाग लिन र 3 जना विश्वयात्रीहरूको पुनः घर आँगनको स्वागत गर्न टाढा टाढाका सहरहरूबाट साथीहरू र छात्रहरू उपस्थित भएकाले झन रमाइलो भयो। क्रिसमस डे भोजमा 15,000 माइल परबाट विभिन्न प्रकारका परिकार यो विशेष अवसरका लागि ल्याइएको थियो। कश्मीरको गुच्ची च्याउ, डिब्बाबन्द रसबरी र अमावट, पापड, आइसक्रिम, सुगन्धित पार्न केवडा फूलको अत्तर। साँझ हामी सबै झल्किरहेको क्रिसमस रुखको चारैतिर जम्मा भयौं। नजिकैको आगो बाल्ने ठाउँमा सुगन्धित साइप्रसका काठहरू बलिरहेका थिए। उपहारको समय। संसारका टाढा टाढा कुनाबाट उपहार आएका थिए। प्यालेस्टाइन, मिश्र, भारत, बेलायत, फ्रान्स, इटाली, हरेक विदेशी स्टेशनहरूमा श्री राइटले प्रत्येक कन्तुरहरूलाई बडो मेहनतका साथ गन्दै सम्हालेर राख्न लगाएका थिए। अमेरिकाका आफ्ना प्रियजनहरूका लागि किनिएका कोसेली अरूका हातमा नपरुन् भनी। पवित्र भूमि प्यालेस्टाइनबाट जैतुनको धातु चित्र, बेल्जियम र हल्यान्डबाट मसिना बुट्टेदार जरीका लुगा, इरानबाट गलैँचा, मसिनो कडाई गरिएको कश्मीरको सल, मैसुरबाट सधैँ बास्ना आइरहने चन्दनका प्लेटहरू, मध्यप्रदेशबाट शिवको आँखा नामले प्रसिद्ध महँगो पत्थर, अप्राप्य प्राचीन भारतीय राजवंशका सिक्काहरू, रत्नजडित फूलदान र प्यालाहरू, लघुचित्रहरू, पर्दाहरू, सुगन्धित धूपबत्ती र अत्तर, स्वदेशी सुती छापाका कपडाहरू, मैसुरका हात्तीदाँतका कालीगढीयुक्त चिजहरू, इरानको अनौठो चुच्चे जुत्ता, प्राचीन सचित्र पाण्डुलिपिहरू, मखमली कपडा, किनखाप, गान्धी टोपीहरू, माटाका भाँडाकुँडा, पित्तलका सामान, प्रार्थना गर्दा बस्ने उनी आसन, 3वटा महाद्वीपहरूबाट जम्मा गरिएका खजाना। रुखमुनि राखिएको ठूलो खातबाट राम्रोसँग बाँधिएका एक एक कोसेली झिक्दै मैले सबैलाई बाँडे। ज्ञान माता, साधनामा अति उन्नत र सन्त स्वभावकी राम्रो मुहारकी अमेरिकी महिलालाई, जसले मेरो अनुपस्थितिमा माउन्ट वासिङटनको जिम्मा लिएकी थिइन्, एउटा लामो बाकस कोसेली दिएँ। उनले त्यस बाकसभित्रबाट राम्रो सुनौलो बनारसी रेशमी सारी झिकिन्। धन्यवाद गुरुदेव, यसले मेरा सामु भारतको शानदार नमुना पेश गर्छ। डिकिन्सन महोदय, दोस्रो पार्सलमा मैले कोलकाताको बजारमा किनेको एउटा कोसेली थियो। डिकिन्सनले यसलाई मन पराउनेछन्, मैले त्यसबेला सोचे। एकजना प्यारा शिष्य ई. डिकिन्सन सन् 1925मा माउन्ट वासिङटन केन्द्र खुलेदेखि हरेक क्रिसमस उत्सवमा उपस्थित रहन्थे। यस 11औं समारोहमा उनी मेरा सामु उभिएर एउटा लाम्चो प्याकेट खोल्न थाले। चाँदीको कप। उत्तेजनाले विचलित हुँदै उनले कोसेलीतिर हेरे। एउटा लामो कप। उनी अलिक टाढा गएर बसे, सम्भवतः विस्मित थिए। म उनीतिर हेरेर स्नेहपूर्वक हाँसे अनि आफ्नो सान्ता क्लजको भूमिका निर्वाह गर्दै गएँ। उल्लासमय पर्व समस्त उपहारका दाता ईश्वरप्रति प्रार्थनाबाट समाप्त भयो। त्यसपछि क्रिसमसको सामूहिक गीत गाइयो। श्री डिकिन्सन महाशय र म केही बेरपछि कुराकानी गर्न थाल्यौं। गुरुदेव, उनले भने, कृपया अब मलाई त्यस चाँदीको कपका लागि धन्यवाद दिने अनुमति दिनुहोस्। क्रिसमसको यस रातमा मैले केही शब्द निकाल्न सकिनँ। मैले यो उपहार तपाईँकै लागि किनेको हुँ। 43 वर्षसम्म मैले यस चाँदीको कपका लागि कुरेँ। यो एउटा लामो कथा हो जसलाई मैले आफ्नो मनमा लुकाइराखेको थिएँ। श्री डिकिन्सनले मतिर लाज मानेर हेरे। यसको सुरुवात नाटकीय थियो। म डुबिरहेको थिएँ। मेरा दाजुले मलाई सानो सहर नेब्रास्काको एउटा 15 फिट गहिरो तलाउमा खेलाँची गर्दै घचेटिदिए। त्यसबेला म 5 वर्षको मात्र थिएँ। म जसै दोस्रोपल्ट पानीभित्र डुब्न लागेको थिएँ, एउटा रङ्गीचङ्गी आँखा तिर्मिराउने उज्यालो देखा पर्यो, जसले चारैतिर ढाकेको थियो। त्यसको बीचमा शान्त आँखा र भरपर्दो मुस्कान भएको मानिसको आकृति देखा पर्यो। मेरो जिउ तेस्रोपल्ट डुब्न लागेको थियो। मेरा दाजुको एकजना साथीले बेतको एउटा हाँगालाई यसरी तल निहुरायो कि त्यो मेरो सङ्घर्षरत हातमा समातिन आयो। केटाहरूले मलाई पानीबाट बाहिर झिके र सफलतापूर्वक मेरो प्राथमिक उपचार गरे। 12 वर्षपछि 17 वर्षको अवस्थामा आमासँग म सिकागो गएँ। सन् 1893को सेप्टेम्बर महिना थियो। वर्ल्ड पार्लियामेन्ट अफ रिलिजनको विशाल सभा चल्दै थियो। आमा र म सडकमा हिँड्दै थियौँ जब मैले फेरि एउटा तीव्र प्रकाश देखेँ। केही पर हुबहु त्यही मान्छे बिस्तारै हिँड्दै थियो जसलाई वर्षौं पहिले अन्तर्दृश्यमा देखेको थिएँ। ऊ विशाल सभागृहको ढोकानेर पुगेर अदृश्य भयो। आमा, म चिच्याएँ। त्यो त्यही मान्छे थियो जसलाई मैले डुब्न लाग्दा देखेको थिएँ। आमा र म हत्तपत्त सभागृहभित्र पुग्यौँ। त्यो मानिस प्रवचन गर्ने मञ्चमाथि बसेको थियो। हामीलाई छिटै थाहा भयो उहाँ भारतका स्वामी विवेकानन्द हुनुहुन्थ्यो। उहाँले मुटु छुने प्रवचन दिइसकेपछि म उहाँलाई भेट्न गएँ। उहाँ मलाई देखेर यसरी हाँस्नुभयो मानौ हामी पुराना साथी हौँ। म यति कम उमेरको थिएँ कि मलाई थाहा थिएन आफ्नो भावना कसरी प्रकट गर्ने, तर म मनमा नै आशा गर्दै थिएँ कि उहाँ मेरा गुरु बन्नुहुनेछ। उहाँले मेरो भावना पढिहाल्नुभयो। होइन वत्स, म तिम्रो गुरु होइन। विवेकानन्दजीले आफ्ना सुन्दर आँखाले मेरा आँखामा गहिरो गरी हेर्दै भन्नुभयो, तिम्रा गुरु पछि आउनुहुनेछ, उहाँले तिमीलाई चाँदीको कप दिनुहुनेछ। एकछिन अडिएपछि उहाँले हाँस्दै भन्नुभयो, तिमीले अहिले जति लिन सक्छौ उहाँले तिमीमाथि त्योभन्दा धेरै आशीर्वाद वर्षाउनुहुनेछ। मैले केही दिनपछि सिकागो छाडेँ। श्री डिकिन्सनले भन्दै गए, फेरि कहिल्यै महान विवेकानन्दजीलाई देखिनँ, तर उहाँले भन्नुभएका एक एक शब्द मेरो अन्तरात्मामा अमिट रूपले अङ्कित भइसकेका थिए। वर्षौं बित्यो, तर मेरा गुरु पाल्नु भएन। सन् 1925को एक रात मैले हृदयदेखि प्रार्थना गरेँ, हे ईश्वर, मेरा गुरुलाई पठाइदेऊ। केही घण्टापछि सङ्गीतको मधुर आवाजले मेरो निद्रा खुल्यो। स्वर्गका देवदूतहरूको एक समूह बाँसुरी र अरू बाजाहरू लिएर मेरा अगाडि देखा पर्यो। त्यहाँको वातावरणलाई भव्य सङ्गीतले गुन्जायमान पारेपछि देवदूतहरू अन्तर्ध्यान भए। भोलिपल्ट जीवनमा पहिलोचोटि यहाँ लस एन्जलसमा तपाईँको प्रवचन सुने र थाहा पाएँ मेरो प्रार्थना स्वीकार भयो। हामी एकअर्कालाई हेरेर हाँस्यौँ। 11 वर्ष भयो म तपाईँको क्रियायोगको शिष्य भएको, श्री डिकिन्सनले भने। कहिलेकाहीँ म चाँदीको कपबारे सोच्थेँ।
मैले आफूलाई सम्झाइसकेको थिएँ कि स्वामी विवेकानन्दको भनाई रूपक मात्र थियो। तर क्रिसमसको रात जब तपाईँले क्रिसमस रुख नजिकै मलाई सानो बाकस दिनुभयो, मैले जीवनमा तेस्रो पटक आँखा तिर्मिराउने तीव्र प्रकाश देखेँ। अर्को क्षण म हेरिरहेको थिएँ मेरा गुरुको उपहार, जसबारे विवेकानन्दजीले 43 वर्ष अगाडि मेरा निम्ति पूर्वाभास गरिसक्नु भएको थियो, चाँदीको कप।